मलाई मात्रै खाने भने त उनले।
अरू यहाँ कोही आएको छैन भन्नु त नानी?
छैन।
कोही आउनु भएको छैन? उहाँ नै हो। भोलि
तिमी चाहिँ ल्याएर भन्न सक्छौ त उही हो भनेर? कति खेप चाहिँ आयो त बाबै, कति दिन आयो? अब होइन भन्नु पऱ्यो नि त होइन, 81 वर्षको बाबा होइन, वृद्ध एकदम।
आइरहेको बाबै बाबै हजुर बाबु
अङ्कल अलिकति उता सर्दिनु त, तपाईँ अलिकति
आइरहन्थे।
कोही घरमा बुवा आमा नभएको बेला आउँथ्यो कि तिमी एक्लै भएको बेला आउँथ्यो कि बुवा आमा भएको बेला पनि आउँथ्यो कि बुवाहरूसँग पनि गफहरू गर्थ्यो कि कहिले चाहिँ आएको बुवा?
उता सर्दिनु, उतातिर सर्दिनु न अलिक।
तिमी यति लक्का जमानी मान्छे, ऊ त्यति 81 वर्षको बुढो, अनि तिमीले केही प्रतिकार गरेनौ? नगर्नु कारण चाहिँ किन त अनि? तिमीलाई लट्ठायो कि अब तिमीलाई केही मुखमा फसायो?
हजारौँ पटक सोद्धा पनि उनले चाहिँ त्यो व्यक्तिभन्दा अरू व्यक्तिलाई देखाउँदैनन्। भोलि जहाँ जुनसुकै अवस्थामा गएर पनि यही मान्छे हो भनेर म भन्न सक्छु भन्छन्। त्यसो भइरहँदाखेरि जसलाई आरोप लागेको छ व्यक्तिलाई होइन राखेरै अनुसन्धान गर्दाखेरि अनुसन्धान गर्दै कोही मान्छे अपराधी हुँदैन। भोलिको दिनमा ऊ अपराध गरेको होइन ठहरिएन भने उसलाई गाउँलेले समाजले त फुलमाला लाएरै स्वागत गर्छ होइन। त अहिलेको अवस्थामा जुन उहाँहरूको अहिले यी सबै कुराहरूलाई हेर्दाखेरि राखेरै अनुसन्धान गर्नुपर्ने र यो डिएनएको प्रक्रिया अगाडि बढाउनको लागि वडाले सम्बन्धित निकायले कस्तो खालको भूमिका खेल्छ?
अब मेरो भनाइ चाहिँ के हो, हामीले बुझ्दाखेरि चाहिँ के हो भने यहाँ अब पीडित पक्ष पनि हामीकोमा न्यायको लागि आउनु भएको छैन वास्तवमा हेर्ने हो भने। र अघि मैले भने कानुनी कुरामा गइसकेको कुरालाई चाहिँ फेरि आज हामी मास्क भेला भएर चाहिँ यहाँ के चाहिँ छलफलमा मात्रै उत्रेको छौँ। अब छलफलमा जुनसुकै छलफल उत्रिँदाखेरि यसको एउटा के चाहिँ यो सुरुवात हुन्छ, जस्तै पीडित पक्षलाई राखाएर अर्को दोषी मान्छेले राखाएर के चाहिँ सबै बसेर छलफल गरेर चाहिँ एउटा कुरा उठ्छ। त्यो कुरा उठेपछि अब त्यो बाटोमा जाने हो। अब अहिले कसले तपाईँहरूले चाहिँ खार्नुभयो, अब हामी यो कुन पीडित मान्छे हो त्यो हामीले देखेको पनि छैनौँ, हामीसँग आएको पनि छैन है अहिले। ठिक छ, अब के चाहिँ ऊ पीडित मान्छे आएर छलफलमा के चाहिँ यो न्याय पाउँ भन्नुभयो, न्याय हामी सकेसम्म बल गर्ने हो। अब तपाईँहरूले अब जुन बाटोसम्म अहिले निकायसम्म पुगेको इलाकासम्म तर कारवाही गरिदिनु गाह्रो मान्यो भन्ने तपाईँहरूले चाहिँ कुरा ल्याउनु भएको छ। अब यहाँ समाजले है, समाजले ल्याएको छ, यहाँको छरछिमेकीले।
त्यो त उहाँ समाजले त्यो भन्नुभएको
अब कमसेकम इलाकामा बुझिसकेपछि पुगिसकेपछि यो कुरालाई चाहिँ ठिक छ। अब त्यसरी अन्य अत्याचार भएको छ, पीडित पक्ष यहाँ स्वयं बुवाले भन्दै हुनुहुन्छ अछ्यानमा दुई तिनचोटि भेटाएको, अब पैसाको कुरा गर्यो, अब कुनै के खाएको कुरा गर्यो भन्ने कुरा यहाँ भन्दै हुनुहुन्छ।
अमला दुई तिनचोटि होइन, एकचोटि भेटाएको।
अब यी कुराहरू हो भने यहाँ तपाईँको कुरा चाहिँ के हो भने यहाँ भेलाभन्दा पनि सम्बन्धित निकायमा गएर दुवै पक्षलाई झिकाएर छलफल गरेर हामी निकासमा पुग्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र अर्को कुरा तपाईँको डिएनए चाहिँ अब अरू कानुनी प्रक्रिया आफ्नो ठाउँमा छ, तर उसले अब त्यसरी मैले गरिसकेको हुँ भनेर स्वीकार छ भने कारवाही चाहिँ अब उहाँले हुनुपर्छ। जिम्मा सायद मलाई लाग्छ त्यो नानी उहाँले जिम्मा लिनुपर्ने परिस्थिति देखिन्छ। अब मैले गरेकै हुँ भन्छ भने त अब को हो, को अर्को निस्किन्छ त हो नि। फेरि उसैले बारम्बार उसैले के अरे यो ऊ नाम लिन्छ भन्ने कुरा आयो। तर अहिले हाम्रो सामने चाहिँ त्यो सानो नानीले पनि हामी देखेको छैनौँ, 81 वर्ष बाबा भन्ने चाहिँ कुरा सुनेको छु मिडिया मार्फत, उहाँले पनि देखेको छैनौँ होइन। अहिले यहाँ
तपाईँले यो समाचारहरू अगाडि बुझ्नु भएको थिएन?
निकाल्नु न हौ नानी, के अरे देखाउनु देखाउनु, दुइटैलाई निकाल्नु न।
तपाईँहरूले यहाँ छलफलको कुरा उठ्दाखेरि चाहिँ हाम्रो कुरा चाहिँ यो आएको है।
दुईटाले निकाल दुईटाले।
उहाँको मास्क लाउने मास्क
11 नम्बरको हो त्यो बाबै,
अब 11 नम्बरकोमा बा हुनुहुन्छ भने
ज्याकेट
वडा नम्बर 11 को।
अब हामीले सम्बन्धित निकायमा गएर चाहिँ इलाकामा गएर चाहिँ छलफल गराएर दुवै पक्षलाई बोलाएर छलफल
छैन, तपाईँहरूले
मलाई खाने
गर्नुपर्छ भन्ने म अनुरोध
देख्नु भएको छैन।
जस्तो बुवा
गर्छु।
तपाईँ वडा कार्यालयमा जानुभएको थिएन, तपाईँले केही गुनासो गर्नुभएको थिएन?
छैन छैन, जानु भएको छैन।
म वार्ड कार्यालयमा गइनँ। अब के अरे गासालाई सोद्धाखेरि वार्डमा पनि यो काम हुँदैन, सिधै प्रशासनमा जानुपर्छ भन्ने कुरो भयो। गासालाई चाहिँ मैले सोधेँ है,
अनि
त्यो पनि 11 नम्बरको भन्नु न,
11 नम्बरको गासालाई चाहिँ सोधेको हो मैले।
ठिक छ,
कसलाई सोध्नुभयो?
प्रेम दाइलाई सोध्नु भएको रहेछ।
तपाईँले हिजो होइन वडा अध्यक्ष जनप्रतिनिधिहरूसँग भेट्ने इच्छा गर्नुभएको थियो, अहिले मैले यहाँ ल्याइदिएको छु होइन, वडाको प्यानलै आउनु भएको छ।
हजुर हजुर हजुर।
मैले नगरपालिका उपमेयर जो निर्मला कार्की उहाँसँग पनि मैले के संवाद गरेको छु, यहाँलाई म फोनबाटै पनि यहाँ मास्कमै राखेर यहाँको कुराहरू पनि केहीसम्म म राखिदिने प्रयत्न गर्छु।
पाँचैजना आउनुभएको छ।
के भन्नुहुन्छ, अहिले यहाँ आउनु भएको छ जनप्रतिनिधि, तपाईँ कसरी आफ्नो कुरा राख्नुहुन्छ?
अब मैले अब के भन्नु, मेरो यस्तो छ के अरे बिजोग।
अब नानीको बिजोग त्यो भयो, नानीको बोली अब त्यो ठेगान लागोस् भन्न खोजेको प्रतिकार टुङ्गो लागोस्,
वाइटमै खिच। उहाँ पनि आउनु परेन सुनाको कुरा। भन्नु न,
टुङ्गो लागोस्, राम्रो होस्, त्यो सबैलाई यी कुरा पर्छन्, मलाई मात्रै परेको होइन भन्ने कुरो मेरो धारणा।
तपाईँ आजभन्दा कति महिना अगाडि चाहिँ जसलाई आरोप लाउनु भएको छ नि तपाईँको छोरीले, कति महिना अगाडि यहाँ आउनुभएको थियो, कतिपल्ट आउनुभयो, तपाईँले कतिपल्ट भेट्नुभयो, जे हो त्यो यथार्थ भन्नुहोस्।
हजुर, मैले एकपटक भेटेँ, भोकभोकै उज्यालो हुँदाखेरि राम्रो उज्यालो भएको थिएन। अमला खाऊ न अमला खाऊ कान्छी, तिमीलाई कति पैसा चाहिएको छ भन्दाखेरि मेरो अलिकति गल्ती के छ भन्दा तपाईँको मान्छेलाई त्यो दुई चार झप्को दिएर दुई चार घर बोलाएर त्यो मान्छे जिम्मा लाउनु पर्थ्यो, मैले घरमा पुर्याइदिनु पर्थ्यो। गल्ती चाहिँ मेरो त्यहाँ छ, गल्ती चाहिँ मेरो त्यो छ। अरू चाहिँ अब मैले अब यो मान्छेले चाहिँ अलिकति यसले 4 पुगेर 5 लाग्दा मात्रै फल्नाको भोलि भनेर नथाली।
कोही तपाईँहरू स्थानीयहरू कोही बोल्नुहुन्छ भने हामी तपाईँको राखिदिन्छौँ है। के तपाईँहरूले के देख्नुभयो त्यो जे हो त्यो यथार्थ कुरा मात्रै बोल्नु।
भएको कुरालाई डाइरेक्ट बोल्ने, डाइरेक्ट।
4-5 महिना त धाएकै हुन् कि, हामी त बारम्बार भनेको छौँ त, 4-5 महिना त यहाँ धाएकै हो नि त बाबुले। 1 महिना 2 महिना मात्रै धाएको हो र 4-5 महिना धाएको हो नि त। त्यत्रो धाएको देखेको बिहान दिउँसो जतिसुकै खेर आउँथ्यो।
हाम्रो महिला सदस्यले सोधेको
अगाडि आउनुहोस् त।
रुका
यहाँ बसेर गर्नु।
उतै हुनुहुन्छ।
वाइटमा
साटो बस न।
यता आउनु अगाडि।
तपाईँ
नभन है नानी भनेर केही भन्यो कि पैसा दिन्छु भनेर लालच देखायो कि के भन्नु त त्यतिखेर?
अनि के भन्यो भनौँ,
अलिक साह्रो
त्यो मास्क चाहिँ लाउन
हुँदैन हौ।
अमला खाने कति पैसा चाहिएको छ भनेर भन्यो। अनि तिमीले त्यतिखेर के भन्यौ? तिम्रो पनि गल्ती छ नि त भन चाहिँ। त्यति 81 वर्षको बुढो आउँदाखेरि तिमीले प्रतिकार गर्नु पर्थ्यो नि त, बुवालाई भन्नु पर्थ्यो, आमालाई भन्नु पर्थ्यो, झर्न सके छिमेकीलाई भन्नु पर्थ्यो, यसो यसो हुँदैछ त बाबे मलाई यसो यसो भगाउँदैछन्, तिमीले किन त्यतिखेर भन्न सकेनौ? भन त, किन भन्न सकेनौ?
डर लाग्यो कि उहाँले डर
डर लाग्यो, डर देखाए। अनि पैसाहरू दिए त्यतिखेर?
पैसा चाहिँ दियो कि दिएन सोधौँ न।
कि कसैले भनिस् भने तँलाई यसो
तिमी एउटा अमलामा भुलिएर अनि यस्तो गर्यौ तिमीले।
जस्तो बहिनीलाई होइन भोलि जहाँ लगे पनि यही कुरा तपाईँ भन्न सक्नुहुन्छ? जुनसुकै ठाउँमा गए पनि भन्न सक्नुहुन्छ?
बोल्छु।
भन्नु न, भन्नु हजुरले सोध्नु न।
सुरुमा चाहिँ के भनेर भन्यो त्यो बाबाले?